चियाको बोट यस्तो जङ्गल भएको छ। यो सबै चियाको रुख हो, चियाको बिरुवा, यिनीहरू सबै चिया छ। यहाँ चियाको बोट मैले धेरै लगाएको थिएँ, सबै जागेको रहेछ। चियाको बोट त जङ्गल भएको छ, यो सबै चियाको बोट हो। यति ठुलो ठुलो भएको छ, के गर्ने, यसलाई फडानी गर्न सकिएन। चियाको घारी, चियाको बोट यस्तो बनिएको छ। यो सबै चियाको घारी हो। यो एकदमै राम्रो चियाको जङ्गल बनिएको छ। र यो सबै चियाको रुख हो। गाउँ छोडेर हिँडेपछि यी यत्रो यत्रो रुखहरू भएको छ चियाको। के गर्नु, गाउँ छोडेपछि यसलाई स्याहार्न सकिएन, यस्तो रुख भएको छ चिया। सबै बाँचेको छ, बाँच्न चाहिँ के गर्ने, स्याहार्न नसकेको कारणले यो चियाको जङ्गल रुखै भइसकेको छ। बाँदर हिँड्ने बाटो हो जस्तो छ, यो पुरै बाटो बनिएको रहेछ। पासो लगायो भने यहाँ अवश्य पर्ने रहेछ। यो के हिँड्ने बाटो हो? ल, चियाको त रुखै भएको छ त। लोकप्रसाद दाईको कित्ता जति त सबै दाईले अलैँची लगाइसक्नु भएको रहेछ। हाम्रो चाहिँ जङ्गल भएछ। लप्सीको झ्याङमा यहाँ लटरम्म लप्सी फलिरहेको छ। अनि देप्पा र देमा बितेपछि दाईले पनि घर स्याहार्न सक्नु भएन, घडेरी पनि खत्तम भएछ, अब त घर पनि सकिएछ। देमा बित्नु भएपछि बस्नु भएन, दाईको घर पनि अब चाहिँ मासिएछ। यो चाहिँ सुनिल दाईले लगाएको अलैँची बारी रहेछ। काठपात के गर्ने अब, यो दाउराको रूपमा बेच्दाखेरि पनि हुने हो। इन्द्रकमल चाहिँ पुरै यहाँ झ्याङ्गिएछ, केरा पनि फलिरहेको छ, खाने मान्छे कोही छैन। कसले काठपात त लगायो। रोड बाटो यहीँनिर छ। सुन्तलाको बगान छ यहाँनिर। सुन्तला लटरम्मै फलेको रहेछ। सुन्तलाको घारी। हो हो, के गर्दैछौ हौ? सुन्तला त लटरम्मै रहेछ त अझै। हो मनोज बु, यतै हो। यो बोटमा पनि टन्नै फलेछ। मनोज बु, के गर्दै हौ? यी हौ घुमघाम छ हौ, ठिकै छ। भाउजू नमस्कार है, नमस्कार। ए बुबु नमस्कार। अहिले खाना खाँदै हुनुहुन्छ क्या हो?
सुन्तला त लटरम्मै रहेछ त, अनि बेच्नुहुन्न के हो? बेच्नु भएको छैन? तिम्रो नाम त के पो हो?
फेरि तपाईँ बिर्सिहाल्यो।
होइन, सेतुराम सेतुराम भनेको मात्रै थाहा छ होइन?
उहाँको त सेतो।
त्यही त।
अनि
ए अनिल पो त।